सनातन हिन्दू धर्मशास्त्र अनुसार सत्ययुगमा जब दक्ष प्रजापतिको यज्ञकुण्डमा सतीदेवीले हाम फाल्नुभयो, तब शोकमा पर्नुभएका भगवान शिवले सतीदेवीको मृत देहलाई काँधमा बोकेर विश्व भ्रमणमा लाग्नुभयो। भ्रमणका क्रममा विभिन्न स्थानमा सतीदेवीका अङ्गहरू पतन भए र ती ठाउँहरू विभिन्न शक्तिपीठका रूपमा स्थापित भए। भनिन्छ यही क्रममा जब भगवान शिवले यस क्षेत्रमा दाहिने पाइला टेक्नुभयो, यहाँ सतीदेवीको गुप्त अङ्ग पतन भयो। सतीदेवीको गुप्त अङ्ग पतन भई शिवशक्तिको स्वरूपबाट प्रकट भएकाले नै यस गुफाको नाम गुप्तेश्वरी रहन गएको पौराणिक मान्यता छ। हेटौडा बजारबाट करिब 12 किलोमिटर उत्तर-पूर्वी क्षेत्र पुरानो काठमाडौँ जाने राप्ती राजमार्गबाट झन्डै 300 मिटरको उचाइमा एउटा यस्तो अलौकिक धाम छ जुन सत्ययुगदेखि नै आफ्नो कथा र रहस्य बोकेर उभिरहेको छ। हेटौडाको कोलाहलबाट अलि माथि निस्किएपछि राप्ती नदी र पहाडको काखै काख अघि बढ्दा भैँसे बजार नजिकै पुगिन्छ। यहीँबाट सुरु हुन्छ गुप्तेश्वर गुफाको यात्रा। अब हामी गुफाको भित्र प्रवेश गर्दैछौँ। बाहिरको घाम र गर्मीलाई बिर्साउने गरी गुफाभित्रको चिसो हावाको स्पर्श हुन्छ। हेर्नुहोस् त यी ढुङ्गाका आकृतिहरू। वर्षौँदेखि निरन्तर रूपमा पहाडको गर्भबाट रसाएर खस्ने पानीका थोपाहरूले यहाँ प्राकृतिक शिवलिङ्ग र विभिन्न देवी देवताका आकृतिहरू बनाएका छन्। कुनै मानव निर्मित छिना र हथौडाको प्रयोग बिना नै प्रकृति आफै कालीगढ बनेको यो दृश्य देख्दा जो कोही पनि अचम्ममा पर्छन्। यस गुफाभित्र छिर्ने बित्तिकै मनमा एक किसिमको छुट्टै आनन्द प्राप्त हुन्छ। पहाडको गर्भबाट निरन्तर रसाउने पानीका थोपा र शान्त वातावरणले यहाँ आइपुग्ने हरेक भक्तजनको मनमा आध्यात्मिक ऊर्जा भर्छ। भनिन्छ यहाँ साँचो मनले मागेको वर पुरा हुन्छ। गुफाको अँध्यारोभित्र चम्किने यी आकृतिहरू र शान्त वातावरणले मनलाई सिधै आध्यात्मसँग जोडिदिन्छ। ओम नमः शिवायको जप गर्दा गुफाभित्र ठोक्किएर आउने प्रतिध्वनिले मनमा छुट्टै ऊर्जा भर्छ। अब स्थानीयसँग गरेको कुराकानी।
ल बुवा नमस्कार, के छ नि, आराम हुनुहुन्छ?
नमस्कार। ठिकै छ, आरामै छन्।
अनि यो जुन यो गुप्तेश्वर मन्दिर रहेछ यहाँ होइन, अब मैले नि फर्स्ट टाइम यो यता हेटौँडाबाट काठमाडौँ जाँदाखेरि देखेँ होइन।
हजुर।
अनि यसको बारेमा के छ, तपाईँले थाहा भएको कुराहरू भनिदिनु त, के के छ?
हो, हामी भुरा थियौँ पहिले, अहिले यत्रो चाहिँ काम भयो, यता रेलिङ पनि भयो, हरेक चिज भयो। उहाँहरू आउनुभयो, हामीले त मान्यता गर्नुभयो, मान्यता गरी बस्नुभयो।
हजुर
अहिले धेरै सुविस्ता छ, धेरै राम्रो छ।
हो। अनि यहाँ चाहिँ जुन यो प्राकृतिक गुफा पनि रहेछ, यो गुफा चाहिँ कति कहाँसम्मको थियो बुवा, यो पहिला तपाईँहरूलाई थाहा भएसम्म भन्नु त?
हजुर। पहिलेको गुफा भनौँ भने यहाँबाट पसेको उतासम्म छिजल त भन्यो, अहिले पहिले पहिले भुइँचालो आएदेखि अनि त्यो भित्रभित्र हलेपछि पुरिन्छ, जानु सकेन।
हजुर।
7 तलासम्म चाहिँ छ।
ए भनेपछि यो गुफा पहिला चाहिँ तल बाटोसम्मै निस्किन्थ्यो?
ऊ उता पर निस्किन्छ भन्थ्यो, हामी त्यो चाहिँ थाहा थिएन, बाहरूले बाजेहरूले भन्थ्यो कि त्यसो पहिलेको जमानामा
हो। त्यही त, यो मन्दिर एकदम राम्रो रहेछ होइन, तर यसलाई चाहिँ अलिकति प्रचार प्रसार नभएर चाहिँ अलिकति छायामा परे जस्तो लाग्यो मलाई।
जुगैदेखि। हजुर हजुर।
अब यो तपाईँहरू आज चाहिँ ठ्याक्कै सरसफाइ पनि गर्दै हुनुहुँदो रहेछ। यो तपाईँहरू यो जुन यो टोल विकास समितिको हुनुहुन्छ जस्तो लाग्यो।
होइन, हुन त टोल विकास जस्तै हो, आफ्नो गाउँले हो, गाउँको संरक्षण हो, सफा सुग्घरमा छ।
हजुर। ए ल बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो मन्दिर चाहिँ एकदम राम्रो ठाउँमा रहेछ।
धेरै धन्यवाद छ मेरो पनि। हजुर।
सबैजनालाई अरू अरू मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, अन्य भक्तजनहरूलाई?
अरू आउनुहोस्, पढेको बाहिरको मान्छेहरू यस्तै इच्छा पऱ्यो भने आउनुहोस्, हेरेर जानुहोस्। इच्छा पर्छ पर्दैन आफ्नो विचार गर्नुहोस्, आउनुहोस् जानुहोस्। काम बिगार्ने केही छैन, राम्रो छ कि छैन, राम्रो छ। यसमा हामीले चाहिँ भने यति छ, हेर्नुहोस् आफ्नो गाउँको हो भने पनि गुप्तेश्वरी मन्दिर भनेको पहिले जुगदेखिको हो, हामीले मान्यता गरिरहेको।
हजुर हजुर।
यस्तो पाउँदाखेरि धेरै खुसी छ।
ल बुवा, ल हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।
गुप्तेश्वर महादेव नाममै लुकेको छ। यसको अर्थ गुप्त रूपमा रहेका महादेव। विशेष गरी महाशिवरात्रि, साउनको सोमबार र तीजका बेला यहाँ भक्तजनहरूको ठुलो घुइँची लाग्ने गर्दछ। स्थानीयवासीहरूका अनुसार यो गुफा परापूर्व कालदेखि नै तपस्या गर्ने पवित्र थलोको रूपमा चिनिँदै आएको छ। यहाँको शान्त वातावरण र प्राकृतिक बनावटले जो कोहीलाई पनि केही बेर टक्क अडिएर टोलाउन बाध्य बनाउँछ। यदि तपाईँ पनि हेटौडा वा काठमाडौँबाट आउजाउ गर्दै हुनुहुन्छ भने यो ठाउँ छुटाउनै नहुने एउटा पर्यटकीय र धार्मिक गन्तव्य हो।
प्रकृति र धर्मको यो अद्भुत सङ्गम गुप्तेश्वर महादेव गुफा। हाम्रो हेटौडा र मकवानपुर जिल्लामा यस्ता अनेकौं रहस्यमय र यी सुन्दर ठाउँहरू छन् जसको प्रचार प्रसार हुन बाँकी नै छ। के तपाईँ कहिल्यै भैँसेको यो गुप्तेश्वर महादेव गुफा पुग्नु भएको छ? यदि पुग्नु भएको छ भने आफ्नो अनुभव कमेन्टमा पक्कै लेख्नुहोला। यदि पुग्नु भएको छैन भने यसपालिको हेटौडा यात्रामा यो ठाउँलाई आफ्नो लिस्टमा पक्कै थप्नुहोला। यस ठाउँको यात्राले तपाईँको मनमा थप शान्ति र रमाइलोपन पक्कै पनि थप्नेछ। कण कणमा बुद्धत्व, पल पलमा विष्णुत्व र क्षण क्षणमा शिवत्व महसुस गराउने यो गुप्तेश्वरी महादेव गुफा मकवानपुरको गौरव र पहिचान हो। भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर सनातन धर्म र हाम्रा धार्मिक स्थलहरूको प्रचारमा साथ दिनुहोला। अर्को भिडियोमा यस्तै अर्को रहस्यमय ठाउँ लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार। ओम नमः शिवाय।